यो अस्पताल असाध्यै सीमान्तकृत व्यक्तित्वहरूको लागि हो र अझ आउनु नभएको सीमान्तकृत व्यक्तित्वहरूलाई हामी उहाँहरूको नजिकमा गएर उहाँहरूलाई लिएर आउनु पनि हामी तयार छौँ। तर यसमा यो अस्पतालले हामीलाई के दिन्छ भन्ने कहिले पनि सोच्नु भएन। हामी यो अस्पताललाई के दिन्छौँ भनेर सोच्नु पर्यो। यो तपाईँको निजगढको लागि एउटा नमुना हुनसक्छ। अब एयरपोर्ट आउने कहिले हो, कहिले फास्ट ट्र्याक आउने कहिले कहिले, अस्पताल चाहिँ हामीले छिटै बनायौँ। अनि हामीले सल्लाह गर्दाखेरि पनि पहिला फास्ट ट्र्याक पनि आउँछ, हाम्रो हस्पिटल पनि सँगै आउला भनेर भनेको थियो, तर हामी अलिक छिटो आएछौँ।
The panels and officially inaugurating today's event. उद्घोष गर्छु र अब भवन हामीले सुन्दै आएको कुरा पनि हो यो। वृक्षारोपण भइरहेको छ।
Institute of Ophthalmology. Giving sight, restoring sight here already, particularly people who experience difficulty. We know this because we share an incredibly rich history that started. Dr. Ruit travelled to Australia to work, and they made a commitment to make a global impact for ocular lenses accessible to the world's blind. You'll be surprised that at the
सहयोगमा एउटा भव्य अस्पताल पाएका छौँ, जसको हामी उद्घाटन गर्दैछौँ। म हृदयदेखि निजगढवासीको तर्फबाट म सम्मान प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। यो अस्पताल निर्माणको लागि योगदान गर्नुहुने विशेष गरी तिलगङ्गा आँखा कार्यक्रम अस्पताल लगायतका सम्पूर्ण टिमलाई, विशेष गरी डाक्टर सन्दुक रुईतजी।
यहाँहरू सबैलाई, यहाँ वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। समयअनुसार हामीले परम्परागत शैलीलाई कुल्चिएर नयाँ शैली अपनाउनतिर लाग्नु पर्यो। त्यो लागेनौँ भने पत्लाबाट निजगढ आएको पुल जस्तै हुन्छौँ हामी, यो फास्ट ट्र्याक जस्तै हुन्छौँ हामी, है। यसकारण यो तपाईँहरूलाई मैले नजिकको दुईवटा इक्जाम्पल दिएको र म यहाँहरूलाई विनम्र अनुरोध, यो अस्पतालमा हामी नयाँ एउटा सास सपोर्ट हामी गर्ने सबैले कटिबद्ध गरौँ। यो कटिबद्धता के भनेदेखि यो अस्पताल असाध्यै सीमान्तकृत व्यक्तित्वहरूको लागि हो र अझ आउनु नभएको सीमान्तकृत व्यक्तित्वहरूलाई हामी उहाँहरूको नजिकमा गएर उहाँहरूलाई लिएर आउनु पनि हामी तयार छौँ। तर यसमा यो अस्पतालले हामीलाई के दिन्छ भन्ने कहिले पनि सोच्नु भएन। हामी यो अस्पताललाई के दिन्छौँ भनेर सोच्नु पर्यो। यो तपाईँको निजगढको लागि एउटा नमुना हुनसक्छ। अब एयरपोर्ट आउने कहिले हो, कहिले फास्ट ट्र्याक आउने कहिले कहिले, अस्पताल चाहिँ हामीले छिटै बनायौँ। अनि हामीले सल्लाह गर्दाखेरि पनि पहिला फास्ट ट्र्याक पनि आउँछ, हाम्रो हस्पिटल पनि सँगै आउला भनेर भनेको थियो, तर हामी अलिक छिटो आएछौँ। यसकारण मेरो विनम्र अनुरोध यहाँ र म पूर्व नगरपालिकाका साथीहरूलाई हामीलाई असाध्यै दिल खोलेर यो जग्गा दिनुभयो र अहिले वर्तमान नगरपालिका मेयर साहब र यहाँहरूलाई हामी हाम्रो तर्फबाट यसलाई एउटा प्रिसिसन, हाई क्वालिटी र ग्रासरुट लेभलमा गएर सर्भिस दिने र स्पेसली बोर्डरलेस, फाइनेन्सलेस त्यस्तो खालको बिरामीहरूलाई हामी उहाँहरूको माझ गएर उहाँहरूलाई लिएर आएर यहाँ आउने, तर एट the same time धनी वर्गलाई पनि हामीले हाई क्वालिटी सर्भिस दिने गरेर हामी यसलाई दिगो सस्टेनेबल हामी बनाउन सक्छौँ। हामीले जसरी तिलगङ्गाको अरू युनिटहरू नेपालभरि बनाएका छौँ र हामी नेपाल सरकारको कतिवटा गल्तीलाई गल्ती नगरिकन योभन्दा अलग तरिकाले हामी गर्न सक्छौँ र त्यसमा मलाई मुख्यमन्त्रीज्यू, मेयर साहब, यहाँ बस्नुभएको सबैले हेल्प गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र म मेरो विदेशी साथीहरूलाई, specially Ian, I think this is a dream come true for us.
हामी धेरै वर्ष अगाडि यो ठाउँमा मेयर साहबहरूसँग बसेर यो ठाउँमा हामी हस्पिटल बनाउने भनेर हाम्रो यहाँको सिटी सर बोर्डको लागे लागे हुनुहुन्छ उहाँ, र हामी नेपालीमा भन्छौँ नि, हाम्रो सपना पुरा भएको छ आज, तर अझै काम गर्नु हामीलाई धेरै बाँकी छ। यो काम गर्ने राम्रो थलो हो, निजगढलाई यो देखाउने ठाउँ राम्रो थलो हो, प्रदेश सरकारलाई यो एउटा नमुनाको लागि देखाउने ठाउँ राम्रो हो। So please help us. Thank you.
Requesting all.
यसकारण धन्यवाद दिन चाहन्छु कि हाम्रो एक दिन मात्रै आँखा चिम्लेर बसे पनि हामी नसक्ने स्थितिमा कि संसार कस्तो छ र जो अन्धोपनामा गइसकेका व्यक्तिहरूलाई उहाँहरूलाई चाहिँ यति कम खर्चमा अथवा निःशुल्कमा चाहिँ उहाँहरूको जुन अभियान चलिरहेछ 1992देखि लिएर आजसम्म, त्यसको लागि प्रदेश सरकारको तर्फबाट पुनः पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो आँखा उपचार हाम्रो मात्रै नभएर यो मेडिकल टुरिज्ममा पनि ठुलो योगदान दिइरहेछ। हाम्रो प्रदेशका जति पनि यहाँ चाहिँ बिलो पोभर्टीका मान्छे छन्, गरिब दुखिया अथवा धनी व्यक्तिहरूलाई जुन इलाजको जुन सहुलियत भइरहेछ, वर्ल्ड क्लासको एउटा इलाजको पद्धतिद्वारा, ती साथसाथ हाम्रा बोर्डरका छेउमा जुन हरेक चिज हामी बाहिरको आत्मनिर्भरता भइरहेछौँ, त्यो चिजमा हामी गर्वका साथ भनिरहेछौँ, गर्वका साथ हेर्छौँ। उता भारततिर जाँदाखेरि ठुला ठुला सहरमा चाहिँ नेपालको आँखा अस्पतालको बोर्डहरू लागेको हुन्छ र त्यहाँबाट चाहिँ यहाँबाट नेपाल चाहिँ आँखाको उपचार गर्नको लागि गइन्छ भनेर त्यस्ता बोर्डहरू हेरेर कतै न कतै हामीलाई यो प्राउड मुभमेन्ट हुन्छ कि हाम्रो देशमा पनि वर्ल्ड स्ट्यान्डर्डमा चाहिँ हाम्रो यहाँको आँखा उपचार भइरहेछ र यति सस्तोमा। त्यसकारण चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ मेडिकल टुरिज्मको हिसाबले पनि हेरिरहेको छु। एकजना बिमारीको साथमा दुईजना तिनजना आएर आँखा उपचार पनि गराउनुहुन्छ र नेपाल घुमेर पनि जानुहुन्छ भनेर त्यो टुरिज्मको हिसाबले पनि एउटा ठुलो ऊ छ। त्यसकारण चाहिँ आज निजगढवासी एकदम हर्षोल्लासका साथ यहाँ चाहिँ यत्रो ठुलो हस्पिटल समुद्घाटनका साथसाथ बिल्डिङ ठुलो कुरो होइन, बिल्डिङभन्दा ठुलो कुरो ती भित्र भइरहेका सेवाहरू जुन वर्ल्ड क्लासका सेवाहरू छन् त्यो सबभन्दा इम्पोर्टेन्ट कुरो हो र त्यो चाहिँ हामीले पाइरहेको छौँ यहाँ। त्यो एकदमै हर्षित कुरो छ। हाम्रा सुरुमै डाक्टर साहबले स्वागत मन्तव्यमा भन्नुभयो, हाम्रो देशकै साक्षरता दर 10वटा जिल्ला जुन सबभन्दा कम छ, त्यसमा 7वटा जिल्ला मध्य प्रदेशका छन्। त्यो आज एकदम दुःखका साथ भन्नुपर्छ कि हाम्रो मध्य प्रदेशमा साक्षरता दर कम भएका जिल्ला भन्ने 8वटामा 7वटा जिल्ला यो मध्य प्रदेशको छ। बिलो पोभर्टी लाइन त्यस्तै छ। हाम्रा चाहिँ स्वास्थ्यका इन्डिकेटरहरूमा त्यतिकै कम भएको हुनाले अब यसलाई चाहिँ सुधार कसरी गर्न सकिन्छ, त्यो सुधार गर्नको लागि हाम्रा विभिन्न सेक्टरका सहयोगहरू हाम्रो अर्थतन्त्रका बिना अर्थतन्त्रबाट चाहिँ त्यो इन्डिकेटरहरू राम्रो गर्न सकिँदैन। तथापि हाम्रा अहिले देश नै स्ट्रगल फेजमा छ र ती स्ट्रगल फेजमा चाहिँ हामी प्रदेशवासी पनि ती स्ट्रगलमा छौँ र हाम्रा बजेटबाट नभ्याउने ठाउँमा चाहिँ तपाईँहरूका यस्ता सहयोगी हातहरू आएर यो जुन कार्यहरू भइरहेछ त्यसका लागि पनि यो एउटा चाहिँ मुभमेन्ट चाहिँ त्यस्तै इम्पोर्टेन्ट मुभमेन्ट भएको हुनाले म अब मध्य प्रदेशमा अघि नै भनिसक्नुभएको छ, लाहानको चौधरी आँखा अस्पताल, त्यस्तै वीरगञ्जका केडिया आँखा अस्पताल, त्यस्तै चाहिँ जनकपुरका जनकपुर I hospital लगायतका आज यो थप यहाँ तिलगङ्गाबाट चाहिँ यो भइरहेछ। म यहाँ डाक्टर साहबलाई एउटा चाहिँ रिक्वेस्ट के गर्न चाहन्छु कि हाम्रो सप्तरीमा पनि यस्तै एउटा चाहिँ वर्ल्ड क्लास स्ट्यान्डर्डको खोलिदिनुहोस्, त्यसमा प्रदेश सरकारको तर्फबाट पनि के सहयोग गर्न सकिन्छ हामी त्यसको लागि चाहिँ तयार छौँ र त्यसमा हातो मैलो गरेर त्यहाँ चाहिँ पनि सेवा दिउँ। किनभने यो जति हाम्रो सेवा विस्तार हुन्छ त्यति हाम्रो चाहिँ यहाँका मान्छेहरूलाई चाहिँ लिने सेवामा छिटो छरितो भन्दा पनि नजिकको सेवा प्राप्त गर्न सकिन्छ भनेर त्यतातिर विश्वास राखेका छौँ। त्यसमा चाहिँ हजुरहरूको पार्टबाट चाहे सहयोग होस् भन्ने अपेक्षाका साथ मध्य प्रदेश सरकारको तर्फबाट यो तिलगङ्गा चाहिँ हस्पिटल लगायत सम्पूर्ण समितिसँग मेरो आग्रह छ कि हजुरहरूको पार्टबाट हाम्रो पनि प्रदेश सरकारबाट कतै कन्ट्रिब्युसन कुनै छ भने हामी त्यसका लागि आगामी दिनमा चाहिँ सहकार्य गरेर अगाडि बढ्न लागि पुरै प्रदेशमै हजुरहरूको साथमा हामी पनि केही न केही सहयोगको साथ अगाडि बढौँ भनेर त्यो एउटा हातोमाइलो पनि गर्न चाहिँ हामी प्रतिबद्धता जाहिर गर्दै यो सेवाहरू आजको डेटमा यो किनभने यो कुनै राजनीतिक प्लेटफर्म नभएर यो विशुद्ध सेवाको यो सेवाको भावको हिसाबले यो भएको प्लेटफर्ममा हामी पनि त्यही अनुसार बुझेर यसलाई चाहिँ झन् सेवा प्रवाह कसरी हुन सक्छ भनेर मलाई चाहिँ यो निम्तो आइसके पछाडि म जस्तो सुकै भए पनि म पुगौँ र टाइममा पुग्नुपर्छ भनेर त्यो विश्वासका साथ राखेर बिहानै 5 बजे उठेर आज यहाँको लागि निस्केर टाइममै पुगौँ। किनभने त्यहाँ टाइममा हाम्रो नेताको चलन के भइसकेको छ, टाइममा नपुग्ने, इन्तजार गराउने, त्यो चलन चाहिँ हामी तोड्नुपर्छ र त्यो टाइममै पुगेर एउटा चाहिँ राम्रो मेसेज दिनुपर्छ भनेर त्यसकारण चाहिँ हामी टाइममै आएर यहाँहरूको सेवा यो यत्रो चाहिँ ठुलो भव्य जुन सेवा प्रदान भएर कतिजनाको अपरेसन भएर सबै हाम्रो काका काकी आमा बुवाहरूलाई हेरिरहेछौँ, उहाँहरूलाई जुन पाउनु भएको छ सेवा त्यसको चाहिँ पनि धन्यवाद दिँदै आफ्ना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।